आज हामी तिनजना अलिक बेलुकी भए पनि साइक्लिङमा जाँदैछौँ। अहिले गर्मी चाहिँ अत्याधिक गर्मी नै छ, काम नलागे पनि। अब हेरौँ, एकछिन सर हावा खाएर आउने हो, कहाँसम्म पुगिन्छ है त।
मोबाइल हाल्नु
मोबाइल राखेको यो पछाडिको खिच्न त कस्तो अलिक राम्रो उराइन,
मिल्दैन।
यो अलिक यस्तो गर्नुपर्ने,
हो, त्यसै गर्नुपर्छ।
अलिक यस्तो गर्ने राम्रो आउँछ नि। भुइँ
खडाएर गर्नु मिल्दैन, खडाउनु मिलेन है।
हुँदैन नि, यो यति नै आउने रहेछ नि त। यसरी फेरि ऊ राम्रो आउँदैन।
यो
ल हिँड, गाडी आउँदै रहेछ।
ल
अब कति बज्यो?
गीत लाउँदै हिँडेको मैले त, गीत लाउँदै हिँडेको के।
6, 6:30 हुन आँटेछ। अब हामी कति एक घन्टा जाने हो? होइन नि, यता नामेपट्टि जाने होइन कि उतै जाने हो? जतै भए पनि जाउँ कि उता पुलसम्म गएर आउँ आज, उता समुद्रपट्टिको पुलसम्म।
हुन्छ त, जताबाट गयो
तर निकै टाढो पो छ है पुल पनि।
स्पिड नै होइन है, बिस्तारै हिँड्ने है,
बिस्तारै जाउँ न, गर्मी छ।
स्पिड हिँड्ने थकै लाग्छ बढी। पुलिसको गाडी आयो ल,
पुलिसको हो होइन,
पुरो के उसको सेक्रेटरी होइन?
सेक्रेटरी कि पुलिसको?
हजुर
पुलिस ए सेक्रेटरीको चाहिँ हो खै,
पुलिस हो र? पुलिस जस्तो ल, सेक्रेटरी जस्तो ल।
त्यसको ऊ लोगोहरू पुलिस जस्तो लाग्यो।
कच्ची रोडबाट जाने
कहाँबाट जान्छ?
यताबाट, कच्ची रोडबाट। अँ
ए ल जाउँ न।
त्यही बिराल पार्कै पुग्छ त त्यहाँकै।
ए हो, पहिला एक्लै हुँदा त यहाँ सबै डुलेको नि म। टाढा जान अलिक उ लाग्थ्यो नि एक्लै, अनि यहाँको सबै कुना कुना।
हजुर दाइ।
पहिला एक्लै हुँदा म यहाँको सबै कुना कुना डुलेको छु क्या एक्लै।
अँ है एक्लै
कोही हुँदैन थियो होइन जाउँ भने एक्लै टाढो जान अलिक उ लाग्थ्यो।
मलाई साइकल चलाउनु त मजा लाग्छ,
तर मजै हुन्छ नि, एक्सर्साइज पनि हुन्छ।
फ्रेस भइन्छ है साइकल चलाउँदा त अरूभन्दा।
यहाँ उति कुकुरहरू भुक्थ्यो, कस्तो डर लाग्थ्यो यार, कुकुरहरू भुक्थ्यो के।
हजुर ए अँ कुकुरसँग त मलाई एकदम डर लाग्छ।
अनि यहाँ माथितिर त्यो डाँडातिर त्यति कम्पनी भएको थियो नि त्यतिखेर, त्यहाँ गएको यार कुकुरहरू खुल्ला रहेछ।
बाहिर आयो है।
आइहाल्यो, भक्की भक गराउँदै आइहाल्यो होइन।
ओहो यहाँ त उस रहेछ त, बिस्तारै जाउँ है।
म त यार अप्पी भासिँदैन
नेपाल होइन जस्तो याद आउँछ यहाँ आउँदा त, होइन दाइ?
हो, नेपालकै बाटो जस्तो रहेछ है। ल यो चाहिँ ठ्याक्कै नेपालको याद दिलायो यार यो बाटोले चाहिँ।
खाल्डा खुल्ली नि त्यस्तै।
अझै पनि यस्तै त होला नि गाउँघरतिर गयो भने होइन, गाउँघरतिर गयो भने यस्तै त होला नि बाटो,
हजुर अनि
भित्ताबाट छ भित्ताबाट। यो एउटा झार हुन्छ नि, यसले कम्ती साह्रो दुख्दैन यार।
के भन्नु दाइ?
यो झार छ नि यो, यसको उसले लाग्यो भने कम्ती साह्रो नदुख्दो रहेछ यार।
अँ चिलाउँछ पोल्छ है यसले?
पोल्छ पोल्छ काटे जस्तो गरेको। उयो यसको के भन्छ त्यो कमलो खालको हुन्छ नि त्यसको
ए है।
मुन्टाले। यो के हो? बास्केटबल हो?
कुकुरको होला यो।
अँ
थाङ्गाजी पार्क।
ए कुकुर खेलाउँछ।
कुकुर खेलाउने ठाउँ। अँ, यहाँ कुकुर खेलाउँछ
पहिला यहाँ केही थिएन, जङ्गल मात्रै थियो। म एक्लै डुल्दै हिँड्दा चाहिँ
है। फेरि जङ्गल थियो यहाँ।
बाटो चाहिँ ऊ यहाँबाट यस्तो ऊ यहाँ जोडिन्थ्यो, उताको बाटो चाहिँ बन्द गर्यो तर
ए
होइन। नि के लाइट पनि राखेर छ त त्यहाँ साथीहरूले साइकलमा लाइट पनि राखेर छ त,
हजुर, ए
पिलिक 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 गर्छ त।
बिरालो हो कहाँनिर हो सर?
बिरालो यहाँ थियो त
उतापट्टि है,
होइन, हटायो कि क्या हो?
हटाएछ, यहीँ हो बिरालो भएको त।
हटाएछ,
बिरालो यहीँ थियो कि,
ऊ यहाँ थियो नि।
हटाएछ अहिले त।
सयपत्री त अत्याधिक हुन्छ, जताततै हुन्छ सयपत्री त।
कुकुरै हो क्या, बिरालो नै हटाएछ।
हटाएछ, ऊ यहाँ थियो नि होइन, हिजो अस्ति मात्र थियो जस्तो लाग्यो त।
थियो क्या, यहीँ थियो। कहाँ लगेछ?
आज कति बजीदेखि पानी पर्छ हेर्नु नि त्यो अरूभन्दा। आज कति बजीदेखि पानी छ दाइ?
खै हौ,
60% पानी पर्ने देखाएको छ आज।
अघि दिउँसै पर्छ भन्दै थियो गान्ते सरले खोल्यो।
अघि दिउँसै हो, जाम जाम जाम,
आज पानी पर्छ माथि चुइन्छ होला भनेर त्यो एउटा फाङ्सु दिएको थियो क्या स्प्रे, अनि गएर हानेर आएको।
दिउँसै हो, पानी पर्छ भनेर आएको त अलरेडी। ए हिँड्नु त, हिँड्यो अगाडि।
हान्न भन होइन, कहाँ हान्न भन हान्न। अनि अब कोरियनमा भनेको कहाँ सबै बुझिन्छ होइन।
यसो हानेर आइदिनु भयो हजुर। अनि
गएर त्यही डिल डिल हाने, फुटेको अब पानी चुइन्छ भनेर हान्नु लगाएको, त्यही डिल डिल हाने नि, डिल डिल हानेर आइदिएँ।
अब हुन त त्यसले कहाँ हान्यो हान्यो है, त्यहीँ हान्यो भन्ने होला त्यसलाई पनि, साउलाई पनि।
खै त्यो चाहिँ यो जुन के भन्छ त्यो गम जस्तो रहेछ, अनि त्यो चाहिँ
ए तर यहाँको के उता पुल अनुसार के पिल्लर सानो सानो हुने कि होइन?
हो, तर
पिल्लर त लास्ट सानो हो क्या, यत्रो 4 लाइनको पुलमा होइन त?
नेपालको ठुलो हुन्छ
नेपालमा ठुल्ठुलो हुन्छ नि यस्तो पिल्लर,
हो र, तर क्वालिटी राम्रो हो नि त सानो भए पनि।
त्यही होला कि।
पहिला हामी सुरुमा आउँदा यो बाटोमा त एक्लै आउनु त डर लाग्थ्यो यार मलाई।
जङ्गल थियो है।
होइन, यो बाटो पनि थियो तर यस्तो सफा थिएन, अलि झ्यासझुस झ्यासझुस थियो होइन।
ए
अनि यतापट्टि हेऱ्यो भने जङ्गलै जङ्गल देखिन्थ्यो, डर लाग्थ्यो।
है,
यहाँसम्म चाहिँ आएको छु, यहाँदेखि अगाडि चाहिँ बढ्न सकिनँ डर लागेर।
तलतिर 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 जानु भएको थिएन पहिला? पहिला पहिला तलतिर जानु भएको थिएन हजुर?
छैन थिएन नि, अनि पछिबाट गएको।
हजुर आएर धेरै परिवर्तन हो है यहाँ। यो हाइवे थियो कि थिएन हजुर आउँदाखेरि?
यो बाटो चाहिँ थियो तर यत्रो ठुलो थिएन,
ए उतातिरको हाइवे नै हाम्रो कम्पनी अगाडिको हाइवे
बाटो चाहिँ थियो, त्यो सानो थियो नि।
सानो थियो।
त्यो यो पुल भएको चाहिँ बनाउँदै मात्रै थियो,
अँ अँ
त्यो चाहिँ त्यतिखेर बनाउँदै थियो। अनि त्यो जुन हाम्रो मास्तिरदेखि यता आउँछ नि ठुलो बाटो, त्यो बाटो त थिएन।
ए ए
म त को पो कराउँछ भन्छु।
अनि के कराएछ भनेको,
त्यो पनि यिनीहरू बानी पनि हो।
बानी पनि हो यिनीहरूको।
अस्ति यस्तैहरूलाई खेदाउने हुँदा त हाम्रो पवन लड्यो नि,
पवन लडेको यस्तैसँग खेलाउँदा त नि। अँ
तर त्यो चाहिँ बाउ छोरा थियो, सानो फुच्चे थियो क्या बिस्तारो त्यति
यस्तो कुदाएको थियो तिनीहरूले, कम्पिटिसन गर्दा गइहाल्यो नि।
गइहाल्यो नि।
ऊ त्यो त के त मलाई गाउँ जस्तै लाग्यो हो त्यहाँ त्यो एरिया के।
कहाँ झन्डै झन्डै है। अस्ति हामी उता हराउँदा के जुन त्यो उता घुमेर आयौँ नि, उता सिधा जाँदा उता उसमा पुगिने रहेछ क्या।
कहाँ
अलिक परतिर गएर चाहिँ त्यो
समुद्रतिर?
छेबुदो जाने र त्यो तल खुङफेहाङ जाने चाहिँ बाटो छुट्टी दुईवटा रहेछ।
ए
त्यही बाटो नछोडी जाँदा पुगिन्छ।
छेबुदो है।
हिजो अस्ति उता गएर त्यहाँबाट फर्किँदा चाहिँ त्यो बाटो आएको के,
ए
ठ्याक्कै त्यहाँ पुगिने रहेछ।
एकचोटि छेबुदो जाने हो जानु त, तर साइकलमा सकिन्न होला छेबुदो जानु त, टाढो छ है साइकलमा जानु त, धेरै टाढा छ साइकलमा।
जाऊँ न। साइकलमा त टाढै छ हौ, तर साइकल बिग्रेन र बिहानै गयो भने चाहिँ आइन्छ आउनु त।
होइन बिग्रियो नि फर्किने गाह्रो त, साइकलमा त हुन्न टाढा त।
त्यो चाहिँ यो हप्ता पानी परेन जाने हो
कहाँ
छेबुदो।
जाऊँ गाडीमा नि? हुन्छ।
पानी परेन भने म मेरो खाना पकाउने पालो हो, छिटो बनाउँछु।
हुन्छ दाइ,
छिटो 10 बजे यहाँबाट निस्किसक्नुपर्छ।
मिल्यो नि अनि जाने, रमाइलो गरेर आउने।
अस्तिको पल्ट ख्याल ख्यालमा यार अबिर त्यत्रो अबिरहरू।
अस्ति गएको यहाँ समुद्रभन्दा छेबुदो रमाइलो छ भन्थ्यो त, छेबुदो रमाइलो छ अरे दाइ,
ठिकै छ, खासै त्यस्तो
यताभन्दा रमाइलो छ होला नि त्यहाँ त,
उस्तै हो।
एउटै हो।
यता त पानी सानी थियो, त्यता त्यहाँ त टाइममा मात्र देखिन्छ पानी, नत्र ऊ मात्रै गङ्गटाको बच्चाहरू चाहिँ हेर्न पाउँछ।
ए
त्यो पनि यो त्यसको के हुन्छ, त्यो चिप्काउने हुन्छ नि, एउटा मात्रै हुन्छ।
है
एउटा ठुलो हुन्छ, एउटा चाहिँ सानो नमुना मात्रै छ।
तर गङ्गाटाको बच्चा खै
समाउ न, के को कालिज मात्रै यहाँ उहरू नै पाउँछ, मृगहरू।
काली छ अरे, तर दिन्न होला यहाँ।
दिन्न नि मार्न त,
कहाँ मार्न त हामी
खेदाइहाल्छ नि।
तर यहाँ हेर्न ढुकुर पनि डराउन्न हेर यहाँ त।
अनि मार्ने नभएपछि
अनि नेपालमा ढुकुर त मान्छेको आवाज सुनेपछि तर्सिन्छ नि। त्यो फुटबल खेल्ने ठाउँ क्या त, ढुकुर ग्राउन्डमा आएर बसिदिन्छ फुटबल खेल्दा खेल्दा। उता त पानी पऱ्यो मजाले,
डराउँदैन नि। पानी हो त्यो,
हो त हेर्न पानी परेको,
टाढा नजाउँ ल अन्त,
उता त पानी पऱ्यो, पानी पऱ्यो, पानी परेर आयो, त्यस्तरी पानी परेर आयो ऊ होइन, सेतै आयो कि हेर्न, सेतो हुँदै उता नि पानी परेको त्यो सेतो भएर आएको भनेको, त्यो पानी परेको ऊ मिल्क्यो।
पानी त पर्छ ऊ आकाश हेर्दै। ऊ
होइन गुगल हेर्नु त।
किन हेर्नु, पानी त पर्छ,
पानी पर्छ कति बजे छैन,
निश्चित पर्छ, कति बेला यता आउँछ भन्ने मात्रै हो। पानी पर्न त निश्चितै छ नि।
पानी छ 40% छ अहिले,
कति?
40% पानी परेकै देखाएको छ।
यो समुद्र होइन, 45%
ए 45%।
45% कहाँ कति बजीदेखि?
7 बजेदेखि
अहिले।
6:30 भयो।
अलिकति अगाडि गएर फर्कौँ हो होइन? अस्ति पवन लडेको कहाँ पो के सर?
तर यता नपर्नु पनि सक्छ। हजुर
अस्ति पवन लडेको कहाँ पो?
के भन्नु दाइ?
अस्ति पवन लडेको के
पवन लडेको अलिक तलै हो।
अलिक तल हो।
उतानिर त्यो घुम्तीतिर हो, त्यो घुम्तीभन्दा अलिक तलतिर, त्यो घुम्तीभन्दा अलिक तलतिर होइन, यतैतिर हो क्या दाइ, यतैतिर जस्तो लाग्यो मलाई।
त्यो त ऊ यहीँ हो कि जस्तो लाग्यो, अलिक तलै हो। त्यही त।
तपाईँ होइन, त्यो घुम्तीमा हो, घुम्तीमा, घुम्तीभन्दा अलिक तल के दाइ। त्यो त नि हामीले उ त्यो एउटा त्यो घुम्तीको उतापट्टिको पोलमा हो क्या जस्तो लाग्छ मलाई।
त डर आयो यार पानी।
दह्रो आयो तल पानी
कस्तो कालो छ बादल हेर्नु त।
सबै समुद्रतिर होला है त्यो पानी परेको।
अँ त्यसै
समुद्र पर्छ होला।
अँ त्यहाँ समुद्र पर्छ।
यहीँ होइन
अँ
कि कता हो?
अलि त्यतातिर हो कि अझै
अलिक तलै पो हो।
पुल भनेपछि त यतैतिर हो त, यतैतिर हो, उ त्यतातिर होला, यतातिर, यतैतिर कता हो?
यता जङ्गल जस्तो थियो, अनि त्यसको पल्लोपट्टि चाहिँ म पिसाब फेरेँ
हो त्यो रुखमा हो दाइ, मैले थाहा पाएँ।
हो।
ऊ त्यो तलको रुख छ नि, हो त्यो रुखको आडमा हो, त्यहाँ लडेको,
अँ अनि पिसाब फेर्न साइकल रोकेर बस्यो होला भने त
त्यही रुखको आडैमा लडेको।
आएर हेर्दा त केटो त ब्लडै ब्लड यार।
अँ
तर यहाँ यार दाइ फर्म कत्रो ठुलो खोल्न लाग्यो।
सुरु गरेको छैन,
गरिसक्यो, गरिसक्यो, यहाँ गरिसक्यो के, गरिसक्यो। पुरा लगानी गरे है यिनीहरूले।
तर यस्तो घाम पनि छैन ऊ पनि छैन र पनि कस्तो हप हप आएको है।
गर्मी हपहप छ है। अँ यो पिच तातेर नै होला दाइ।
त्यो पनि अब पानी पर्ने सम्भावना हो नि त। यो गहिरोको सबै यो झ्यासहरू मारेर पानी जमाइदियो भने त खतरा देखिँदो रहेछ है।
अँ यहाँ त है
अँ ड्याम बनाएर राख्यो भने चाहिँ
घाँस पनि कति विधि हो कि है।
हो।
तर यहाँ त खरायो मृगहरू थुप्रै छ होला यहाँ।
छ होला नि,
मृग त देखिएको नै हो हामीले अस्ति यहाँनिर दाइ
मृग देखेको नि, देखिन्छ मृग त त्यही नाम्याङको खोल्सातिर कुदिरहेको हुन्छ।
है।
पन यहाँ हो कि ऊ त्यहाँ हो?
पवन लडेको
अँ यो र यसमा चाहिँ हो होइन,
ऊ त्यहीँ हो,
अगाडि हो,
यही रुखमा हो र, यहीँ हो क्या दाइ? यहाँ त्यहाँ एउटा झ्याङमै हो कि लडेको, त्यो र यो झ्याङमा एउटामा हो, झ्याङमै हो लडेको।
झ्याङमै हो,
यसो घुमे हो यो उतै जान्छ हो समुद्र।
अँ अँ समुद्र त्यतै हो। ओ त्यो पाहाडको कुना हो कि समुद्र, ट्याक्कै त्यो पाहाडमै हो।
उतै अँ ऊ पहाडको टुप्पोतिर।
त्यो पाहाडमा पुगेपछि समुद्र पुग्यो।
उयो
अँ यता पनि सानो टुँडो भएको पाहाड छ नि यता छेउ के।
अँ
यतापट्टिको
अँ हो त्यो टुँडा पुगेपछि समुद्रमा पुग्यो ट्याक्कै।
अस्ति हामी ऊ त्यो डाँडातिर थियौँ होला होइन?
अँ
अँ
त्यो डाँडा हुँदै आएको हो दाइ।
त्यो मैले एकपल्ट उकालो जाउँ भने नि, त्यो बाटो गएको भए उता त्यही छुङ्गुमारतिर पुग्ने रहेछ नि त नि।
अँ उतापट्टि।
अँ त्यो उकालो जाउँ मैले भनेको होइन त, तल्लो बाटो जाउँ भन्यो नि तिमीले, ठ्याक्क त्यहाँ पुगिने रहेछ क्या त्यो बाटो।
ए अँ अँ ए छुङ्गो बाटोमै।
फर्कौँ होला पानीले चुट्छ कि होइन?
अँ कुर्ची जस्तो लाग्यो पानी।
फर्कौँ ल।
7 बजेबाट पानी छ, पानी त मजाले आउनु लाग्छ है,
झन्डैले लडेको अवस्था। आज अलिक टाढो जाने मन हुँदा पनि पानी पर्ने सम्भावना भएकोले हामी फर्किँदैछौँ।
पुरा घेरेरै आएको छ यार पानी त यार। अँ अँ
कति भन्दा पनि हामी 20 मिनटको बाटो चाहिँ आइसकेछौँ। अब फर्किँदा 20 मिनट 40 मिनट हुन्छ।
अँ अँ है नामेनतिर
40 मिनट भनेको ठिकै हो, 40 मिनटको एक्सर्साइज।
छ। हार कम्पनी कहाँ हो थाहा तिमीलाई? अँ कहाँ? अँ
ऊ त्यो सोलरै देखिन्छ त नि, कि होइन?
ल कम्पनीको होइन दाइ, त्यो त होइन दाइ, त्यो डाँडाभन्दा उ त्यो डाँडा छ नि, त्यो डाँडाको उतापट्टि हाम्रो कम्पनी।
त्यो सोलरको हँ होइन?
त्यो डाँडाको यो डाँडा के, त्यो डाँडाको आरमा हो।
पानी त यतै आइसक्यो त यार।
अँ
कुदौँ ल, चापुङ उसो नि
ल राम्रो कुदाउ है दाइ। ल
भेट्न त अनि जति कुदे नि भेटिहाल्छ नि यहाँ त।
पानीले भेटाउँछ क्या?
ल अप्पो डेन्जर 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 हावा, डेन्जर छ है, डेन्जर छ। उफ, हावा नि कस्तो चल्केको नि हेर। उस, अलिकति भेडा पाराले गइएछ अन्त गफै गफमा अलिक अगाडिसम्म गएर आउँ भन्ने हिसाबले गएको र पानी चाहिँ निकै नजिकै आइसकेछ। पानीसँगै हावा हुरी ठ्याक्कै हामी फर्केपछि चाहिँ हावा चल्न थाल्यो सुरु भयो। त्योभन्दा अगाडि चाहिँ त्यति हावा चलेको थिएन। ठ्याक्कै फर्केपछि पो हावा पनि चल्न थाल्यो त होइन,
दाइ पानीले भेटाउनु त भेटाउनु होला हामीलाई।
भेटाउँदैन होला। उयो नाम्याङको अपार्ट हो,
अँ नामेङको बाटो दाइ।
माथिल्लो चाहिँ
अँ नामेङको दुइटै नामेङकै हो, खासै टाढो त होइन नि नामेङ होइन दाइ यहाँबाट।
दुईवटा छ नि त होइन नि, तर 20 मिनट हामी अहिले यहाँ आउन्जेलमा नाम्याङ पुगिन्थ्यो।
अँ पुगिन्छ, मजाले पुगिन्छ।
म त आजकल त नि नाम्याङ साइकल मात्रै आउने जाने गरेको छु नि त।
हजुर
साइकल ट्याक्कै लगाएर राख्यो नाम्याङ,
अँ आनन्दै हुन्छ कि दाइ,
तर पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ है,
पानी पर्दा मात्रै हो नत्र त
नत्र ठ्याक्कै अब त्यहाँ
अब जानु पऱ्यो भने मानव लिइहाल्छ,
नाम्याङसम्मको गाडी त टन्नै भेटिन्छ क्या।
कुर्नै गाह्रो क्या।
सोमबाट आयो भने नि
गाडीमा जाँदा साइकल पुगिन्छ क्या,
होइन त्यो पनि, अनि उताबाट फर्किँदा पनि त
पाइन्न कि है।
त्यो नाम्याङसम्म आउने गाडी त पाउँछ, अरूतिर जाने पनि त्यहाँ आयो, त्यहाँबाट साइकल चढ्यो उता पछाडिको बाटो के आनन्द।
आनन्द है त्यो खोलाको बाटो।
आजकल त डाइरेक्ट यहाँ त्यो आइबिके परतिरको बाटोमा निस्किन्छ।
पछाडि
त्यो उता
अस्ति हामी पनि त्यही निक्लेको।
त्यो सानो त्यही बाटो रहेछ झ्यास झुसको, त ठ्याक्कै त्यहीँ निस्किने रहेछ।
अँ त्यो क्रसरले गर्दा छेक्दै रहेछ कि त्यहाँबाट उतापट्टि पारिपट्टिबाट आउनुभयो, पारिपट्टिबाट कि
त्यही होइन नि, त्यही क्रसरको बाटो,
क्रसरकै बाटो छ बाटो, छेउछेउ आउनु जाने बाटो छ, आउने बाटो।
त्यही मान्छे हिँड्ने बाटो छ,
हजुर मान्छे हिँड्ने।
त्यही बाटो आएको।
अस्ति त्यहाँबाट आउनु लाग्यो, क्रसर रहेछ, क्रसरबाट अनि चाहिँ झ्याउ लाग्यो अनि आएन।
म त त्यही बाटो आएको, सर्टकट पर्छ नि। त्यहाँबाट आएर त यो बिरालो पार्कदेखि फर्केको, उता
ए
बिचमा क्रस गर्ने बाटो छैन, अनि
अँ बिराल पार्क बिराल पार्क भन्थ्यो, बिराल पार्कै हट्यो।
बिरालो नै हटाइदिइसकेछ।
अब त
त्यो के को बनाएको थियो? प्लास्टिकको हो कि क्या हो?
प्लास्टिक हो दाइ त्यो,
अँ, नत्र कङ्क्रिटको भए त।
कहाँ उकाउनु सक्दैन, प्लास्टिक हो त्यो। यतातिर चाहिँ पानी नपर्ला जस्तो छ, उता चाहिँ जला जस्तो पानी।
तर कस्तो राउन्ड लगाएको है उता।
उता हेर्ने यसको सिधा
जसरी नै आउँछ पानी त।
उता हाम्रो अगाडि त छैन त नि,
छैन, यतातिर होइन पानी परिसकेको छ उता फेरि।
त्यसले राउन्ड लाउने हो।
राउन्ड लगाएर आउँदैछ यार।
लाउनु न आउँदैन होला, अनि भए आइसक्यो त्यो। उता चाहिँ समुद्र समुद्र पठायो कि
यहाँ त ऊ
यहाँ माछा मार्न आउँछ किन आउँछ?
बल्छी हान्न।
बल्छी हान्न
खान्छ होला है। बट्टामा हालेर लान्छ त माछा किन?
खान्छ होला नि है।
खै कुकुर बिरालोलाई खानु दिन्छ अरे भन्थ्यो।
झन् यिनीहरूले समुद्र खाने कि खोला किन खाने होला है माछा?
खासै त्यति मन पराउँदैन होला हौ, मिठो नै हुँदैन नि।
खोलाको माछा?
अँ, यहाँ होइन नि खोला समुद्र। एउटा के माछा चाहिँ मिठो पाउँदो रहेछ कोरियामा, तर कति केजीको 22,000 कि कति अरे, राहु कि के अरे,
अँ रहु माछा नि, रहु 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 माछा।
रहु कि राहु के, त्यो चाहिँ त्यसको स्वाद चाहिँ मिठो हुने रहेछ।
ए रहुको चाहिँ स्वाद मिठो हुन्छ अरे,
तर पकाउँदै ल्याकलुक भइहाल्ने रहेछ।
तर मलाई कोरियाको माछा कुनै पनि मिठो लागेन हौ, होइन दाइ?
हो, मिठो छैन।
नेपालको माछा त कस्तो टेस्टी हुन्छ
ए आयो आयो आकाशैको गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ।
ल्याएर हाल्ने होइन?
यो रोडमा त्यस्तो पातहरू पनि थिएन, अहिले चाहिँ हावाले पातै पात बनाइदिएको छ।
हो। त्यो माथिको चाहिँ हाल्दैन, त्यो तलको छ नि बिमहरू, माथिको चाहिँ यहीँ बनाउने हो, तलको बिमहरू चाहिँ लिएर आउने हो कि बनाएर रेडिमेड।
यहीँ बनाउने होइन?
होइन होइन, गाडेको चाहिँ यहीँ बनाउने हो, त्यो माथि छ त्यो तलको के, तेर्सोको बिमहरू के, त्यो चाहिँ रेडिमेड हो कि।
यो मुनि चाहिँ कसरी गाड्छ?
हजुर
पानी मुनि,
केलाई दाइ?
पानी मुनि चाहिँ कसरी गाड्छ भने?
पानी मुनि नि त्यो उसको गाड्छ नि उनीहरूले,
त्योभन्दा नि डबल गाड्यो भने त डबल ट्रिपल गाड्यो।
त्यो एउटा ड्रिल हुन्छ के, त्यो जेसिबीको त्यो अर्को ड्रिल हुन्छ नि, त्यसले खन्छ क्या, त्यसले खन्दै उस गर्दै अनि एउटा यो वाटर सिमेन्ट हुन्छ क्या, पानीमा पनि जम्ने सिमेन्ट, अनि त्यो हाल्छ कि झ्याम झ्याम।
अँ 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 त्यो चाहिँ पानीमा पनि उगार नहुने खालको।
पानीमा पनि जम्छ कि त्यो। त्यो यसलाई यो पिल्लर जहाँ जहाँ छ नि त्यो फलामको पानी नजानेर त्यहाँ पिल्लर गाड्छ साइड साइडबाट फेरै, अनि पिल्लर गाडेपछि अनि त्यहीभित्र अनि ड्रिल गर्छ त्यो ड्रिलवालाले के, त्यो 30 मिटर तल 30 मिटरसम्म जमिनभन्दा मुनि 30 मिटर ड्रिल गर्छ त्यसले ड्रिल गर्छ।
अँ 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 मै
अनि ड्रिल गरेर भएपछि सिमेन्ट हालिदिन्छ, सिमेन्ट र त्यो ड्रिल गर्दै रातो माटो हाल्छ पहिला, फेरि रातो माटो र सिमेन्ट हाल्छ पहिला।
अँ
रातो माटोले चाहिँ के गर्छ भने च्याप्प जमाओस् भनेर के, त्यो पहिरो नजाओस् भनेर के, त्यो ड्रिल गरेको ठाउँमा पालमा पहिरो नजाओस् भनेर सिमेन्ट र रातो माटो हाल्छ।
अँ
अनि त्यो भ्याएपछि अनि बल्ल सिमेन्टको कङ्क्रिट हाल्छ फेरि।
तर
होल खनेको त्यस्तै बस्छ अरे कि त्यो पाउडर नै, पाउडरले के
हाँ अझ केमिकल पानी जाने केमिकल
जति पानी भयो भने त्यस्तै होल बनाइदिन्छ कि
बनाइन्छ त के, केमिकल हुन्छ क्या।
हो।
झर्दै झर्ने
मैले नै बनाएँ क्या एउटा कलभर्ट
अँ
10 मिटर मुनि खन्ने, हाम्रो चाहिँ एउटा खोल्छामा बनाएको क्या हामीले, पानी निक्ल्यो खनेर खन्दा खन्दा त्यो 35 लाखको थियो कि हामीले गराएको, पानी निक्ल्यो।
अँ अँ
अनि अब पानी निक्ल्यो चाहिँ गर्न सकिन्न भन्यो। अनि पछि सोधेको त त्यही पाउडर केमिकल सब उस गऱ्यो, जेसरी खन्यो। अनि त्यहाँबाट पानी भएर केही नहुँदो कि त्यो सिमेन्ट नहालिकन, के पानी नहालिकन सिमेन्ट उस घोल्यो अनि पाउडर हाल्यो, त्यो चाहिँ फक्क फक्क हालिदिने, अनि पछि आफै सेट हुन्छ।
ए ए पानी नहाली त्यतिकै।
पानी नहालेको त्यतिकै हालिदिने कि त्यो। त्यो पानीलाई बग्न दिनुहुन्न, फेरि
ए बग्यो भने चाहिँ बगाएर लान्छ।
बगाएर लान्छ भनेर पानी चाहिँ बग्न दिनुहुन्न।
जाउँ जाउँ। बिरालो त थपक्कै उठाएर लगिहालेछ नि।
ऊ त्यही थियो नि बिरालो भएको, ऊ त्यहाँनिर लिएर गएछ। यो लाइनले गर्दाखेरि अलग्गै चिनिन्छ क्या हाम्रो कम्पनी। यो पोल देखेपछि मैले
ए यो बिरालोहरू उ गर्ने उ रहेछ नि त,
ए
बच्चा पाउने ठाउँ।
यहाँ रङ्गी उतै लेखा, उतै बिरालो हाउसै रहेछ।
यो त भैँस गाईको होला हौ।
गाईको कि बङ्गुरको हो
अहिले पो हाम्रो गाउँमा त्यस्तो आउँदैन यार, पहिला त कम्ती आउँथ्यो।
कम्पनीमा
बेला बेला वास वासै।
है?
पहिला पहिला त्यो हामी आउँदैसम्म डेली बनाउँथ्यो, त्यसरी बेलुका बेलुका।
डेली चाहिँ होइन, कहिले काहीँ गनाउँछ।
त्यो हावा
कहाँनिर छ र खोर्दै?
त्यो त डाँडामातिर कता हो।
उता छ त बङ्गु पम्प, त्यो जिएसबाट माथि गयो भने ठ्याक्कै छ।
ए
यहाँ चाहिँ बाटो नेपालकै झल्को दिने बाटो छ है अलिकति।
जिएस गराउने दाइ, जिएस गरेर के खाएर आउने हो?
हौ जाउँ न।
जाऊँ जिएस गराउँ सिधै। अनि
यहाँ चाहिँ ठ्याक्कै नेपालको झल्काउने बाटो छ, त्यस्तै खाल्डा खुल्दी अनि पानी जमेको।
ठुलै पर्छ कि क्या पानी त?
ए फर्केर जाउँ हो।
जाउँ पो फर्केर जाऊँ पो, ठुलै पर्ला जस्तो। के खाएर आऊँ कि भनेको झन् पानीले भ्याउने हो त यार।
पानीले यो तला जस्तो भयो।
बर्बाद हुँदो रहेछ ट्याक्कै हामीले आउने पानी नि है।
टाइममै आएको नि हामी।